नमस्कार, कार्यक्रम समावेशी विशेषमा स्वागत छ। म ऋषि रहेको। तपाईँ यो कार्यक्रम तपाईँ हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्ज र इन्टरनेटमा www.samaweshfm.com र हाम्रो पात्र मार्फत विश्वभर एकैसाथ सुन्दै हुनुहुन्छ। हरेक शनिबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र पुनः प्रसारण मंगलबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म कार्यक्रम समावेशी विशेष सुन्दै आइरहनु भएको छ। समावेशी विशेषमा हामी समावेशी विशेष कुराकानी गर्छौँ, विशेष रिपोर्ट, विशेष छलफल, विशेष विशेष सामग्रीहरू लिएर आउँछौँ। आज पनि विशेष कुराकानी लिएर आएको छु। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा एकीकृत समाजवादी पार्टी कटारी नगर कमिटीका अध्यक्ष कृष्ण खड्का हुनुहुन्छ। उहाँ जिल्ला कमिटीका सदस्य पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पार्टी फुटेर चाहिँ अहिले नयाँ पार्टी सुरु भयो, गठन भयो र नयाँ पार्टीमा काम गरिराख्नु भएको छ। यो पार्टी फुटिसकेपछि तपाईँलाई भित्रै मनदेखि यो राजनीतिक स्वार्थहरू सबै छोडेर भित्रै मनदेखि चाहिँ कस्तो लागेको छ? खुसी लागेको छ, दुःख लागेको छ? पार्टी फुटेको छ, देशमा एउटा पार्टीहरू फुटेर टुक्रा टुक्रा हुने क्रम चाहिँ कस्तो लागिरहेको छ?
यो प्रश्नको लागि धन्यवाद छ यहाँलाई। र पार्टी, एक त पार्टी फुट्नु राम्रो कुरा होइन र हामीलाई पनि के लागेछ भने यो पार्टी यत्रो बनाइयो, यहाँसम्म पुर्याउने काम गरियो, त्यो हामीलाई पनि दुःख लागेको छ। तर के गर्नु भने बाध्यताले, विवशले, हामी रहरले होइन, यो बाध्यताले चाहिँ अलग हुनु परेको अवस्था हो।
बाध्यता चाहिँ के बाध्यता, त्यो पनि अलिकति प्रश्न पारिदिनु न। पार्टी फुट्नुपर्ने बाध्यता चाहिँ के थियो? बाध्यता त भनिराख्दाखेरि अहिले हामीले सुनिरहनु हुने श्रोताहरू विश्वभर सुनिरहनु भएको छ, फेसबुक लाइभमा पनि हेरिरहनु भएको छ, के बाध्यता थियो भन्दा छोटोमा भन्दा चाहिँ के थियो होला?
अब पार्टी सङ्गठन भनेको अथवा पार्टी भनेको एकलले चल्ने चिज होइन, यो सामूहिक चल्ने चिज हो। सामूहिक निर्णयले, सामूहिक निर्णय एकल र व्यक्तिलाई चाहिँ जुन कार्यक्रम योजना दिन्छ त्यो अनुसारको काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण काम पार्टीमा सबैको दायित्व हुन्छ, सबैको बराबरी हैसियत हुन्छ र सबैको सल्लाह सुझाव अनुसार चल्नुपर्ने हुन्छ, सबैको निर्णय लागू हुनुपर्ने हुन्छ। सबैले एक अर्काले लाई चाहिँ पार्टीले एक्लै एकैजनाले मैले मात्रै बनाएँ भन्ने जुन हुन्छ त्यो कुरो कदापि हुँदैन। त्यसो भएको हुनाले पार्टीमा सम्पूर्ण तल्लोदेखि माथिसम्मको सबैको चाहिँ हैसियत त्यस्तै बनाएको हुन्छ र त्यसो भएको हुनाले त्यो हो।
भनेपछि केपी ओली अध्यक्ष भएको नेकपा एमालेमा चाहिँ केपी ओलीको एकल निर्णय चल्यो, अरूको चाहिँ त्यहाँ आवाजहरू सुनिएन, त्यसको कारण चाहिँ बाध्य भएर अर्को पार्टी निकाल्नु पर्यो भन्ने कुरा छ। अब तपाईँहरूको पार्टीमा पनि त फेरि अध्यक्ष माधव नेपाल हुनुहुन्छ, त्यसपछि उहाँको पनि फेरि एकल कुरा सुन्नुपर्ने दिन आउँछ कि आउँदैन होला?
होइन, यस्तो हुन्छ पार्टीमा कस्तो हुन्छ भने जस्तै योभन्दा अगाडि नेकपा बन्यो, जुन एमाले र माओवादी मिलेर चाहिँ नेकपा बन्यो, त्यो बन्ने कुरामा राम्रै कुरा थियो, एक त्यो कुरा भएको थियो। त्यसो भएको हुनाले अब पार्टीमा एउटा पार्टीको अध्यक्षको भूमिका त अहिले अगाडि बढ्नै पर्छ, अगाडि लिएर जानुपर्छ, योजना लिनै जानुपर्छ। तर योजना बनाएको योजनाले पार्टीको अध्यक्षले बनाएको योजना के हुनुपर्छ त भन्दा बृहत रूपमा छलफल हुनुपर्छ। जस्तै नगर कमिटीको अध्यक्ष म छु, नगर कमिटीको अध्यक्ष म भएर म नगर कमिटीको अध्यक्षले म जहाँ जहाँ जे जे मन लाग्यो त्यही त्यही गरेँ भने यो के हुन्छ त भन्दा मसँगैको साथीहरू अथवा मभन्दा पछि अग्रजहरूलाई कसैलाई पनि के हुन्छ त भन्दा त्यो दायित्वबोध सबैलाई बढाउनुपर्छ। किनभने त्यो सङ्गठन म एक्लै कृष्ण खड्काले बनाएको होइन, त्यो माधव नेपालले अहिले बनाएको पनि माधव नेपालले एक्लैले बनाएको पनि होइन र एमाले हुँदाखेरि पनि केपी ओलीले मात्रै बनाएको होइन, त्यो then त्यो रगत पसिना मेरो पनि छ। त्यसो भएको हुनाले सबै कार्यकर्ता, भोटर्स, समर्थक, शुभेच्छुकहरूको पनि मनोबल अथवा त्यो मनोआकाङ्क्षा अथवा मनोइच्छा बुझेर के गर्नुपर्छ त भन्दा त्यो नेतृत्वकर्ताले नेतृत्व लिनुपर्छ। र त्यसो हुनाले नेतृत्वले योजना बनाउने हो, तर त्यो योजना अनुसार के गर्नु पर्यो त भन्दा सम्पूर्ण पार्टी त्यो कमिटीभित्र, अब जस्तै मेरो नगरमा छ, म नगर अध्यक्ष छु भने नगर कमिटीभित्रको नगर कमिटीसँग होइन, जिल्ला कमिटीका साथीहरूसँग, जिल्ला कमिटीसँग योजनालाई चाहिँ के गर्नु पर्यो भने प्रस्तुत गर्नु पर्यो। त्यहाँ सर हुन्छ, विवाद हुनसक्छ, छलफल हुनसक्छ, होइन, अन्तर्द्वन्द्व हुन्छ, तर त्यो अन्तर्द्वन्द्वलाई के गर्नु त पर्यो भन्दा बसेर छलफल गरेर सबैको अपनत्व हुने किसिमको सबैको आवाजलाई चाहिँ समेटेर जानुपर्छ, अनि मात्रै चाहिँ पार्टी सङ्गठन बन्छ।
सबैको आवाज समेटिनु पर्यो। अब अहिले नयाँ पार्टी स्थापना, पार्टी छुटिएपछि सङ्गठन विस्तारको क्रममा कटारी नगरपालिकाभित्र नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, समाजवादी एकीकृत समाजवादीले के के काम गर्दैछ, कटारी नगरभित्र सङ्गठन विस्तारका तपाईँका गतिविधिहरू कहाँ कहाँ पुगिरहेका छन्?
अब अहिले हामीले जिल्ला नगर कमिटी भइसकेको छ, नगर कमिटी बनिसकेको छ। त्यसो भएको हुनाले अब हामी वडा कमिटीहरूमा वडादेखि लिएर हामी अहिले चार पाँचवटा वडाहरू बनाइसकेका छौँ। जस्तै 6 नम्बर वार्ड बनायौँ, 9 नम्बर बनायौँ, 8 नम्बर बनायौँ, 4 नम्बर बनायौँ। अब निकट भविष्यमै 2-3वटा वार्डहरू बनाउँदैछौँ, बन्नेवाला छ। र अब आजै नि फेरि हामी 8 नम्बर वार्डको चाहिँ युवा भेला अथवा युवा कमिटी बनाउँदैछौँ। आज यो सकिएपछि हामी तुरन्त जाँदैछौँ माथितिर 8 नम्बर वार्डमा। र 9 नम्बर वार्डमा पनि हामीले युवाहरूको कमिटी बनिसकेको छ। त्यहाँ चाहिँ तपाईँको 56 सदस्यीय बनेको छ 9 नम्बर वार्डमा युवा कमिटी। र त्यो युवा कमिटीले चाहिँ एउटा देउसी सामूहिक एउटा हामी कार्यकर्ताको रूपमा चाहिँ एउटा देउसी खेल्ने भन्ने खालको कुरा गर्नुभएको छ। र पर्सि 16 गते हामी त्यहाँ देउसी खेल्न पनि हामी जाँदैछौँ। र हाम्रो गतिविधि निरन्तर चलिरहेको छ र गरिरहेका छौँ।
जस्तो वडाहरूमा गइराख्नु भएको छ, अब वडा कमिटीहरू गठनका प्रक्रियाहरू छन्, गतिविधिहरू अगाडि बढाइरहनु भएको छ। अहिले त सबै अरू अरू पार्टीहरूको पनि अधिवेशन लागिराखेको छ, सबै स्थानीय निकाय निर्वाचन नजिक नजिक छ, सबैको वडा अधिवेशन नगर अधिवेशन भइराखेका छन्। यो नयाँ पार्टीमा आउनका लागि छुट्टै एकीकृत समाजवादीमा आउने मान्छेहरू पनि वडा तहमा कतिको भेटियो त?
होइन, अब भेटियो भन्दा पनि कस्तो छ भने जस्तै 6 नम्बरमा अघि फेरि त्यसैलाई गऱ्यौँ। 6 नम्बर वार्डमा हामीले 41 सदस्य बनायौँ होइन। 9 नम्बर वार्डमा 71को बनायौँ, सदस्य बनाएका छौँ। र 8 नम्बरमा तपाईँको 75 76को बनाएको छौँ। र 4 नम्बरमा 75 सदस्य बनाएका छौँ। अब कहाँ छ त, हाम्रो त छँदै छैन मान्छे अथवा आउन चाहेका छैनन् अथवा त्यो कमिटीमा अथवा त्यो पार्टीलाई चाहिँ रुचाएका छैनन् भन्ने त सवालै छैन नि।
त्यो जुन केन्द्रदेखि स्थानीय तहसम्म आइपुग्दा एकीकृत समाजवादीको सङ्गठन विस्तार गर्नको लागि तपाईँहरू जुन जानुहुन्छ सङ्गठन बनाउनको लागि चाहिँ जनताहरूलाई तपाईँहरूको कुरा बुझाउन हामी यसरी रहेछ भन्दाखेरि जनताहरूले प्रश्न सोध्ने र यो वास्तविकता के हो भनेर चाहिँ बुझाउन चाहिँ कतिको गाह्रो परिरहेको छ? जनताहरूले चाहिँ होइन तिमीहरू पार्टी फुटाएर आउँछौ अनि यो गर्छौ भनेका छन् कि होइन यो ठिक हो भनिराखेका छन्?
यो यस्तो छ, अब यो जनताको माझमा चाहिँ के छ भने एक त कम्युनिस्टहरू छिया छिया भएको रुचाइएकै छैन होइन। त्यो भएको हुनाले होइन पीडा अहिले, किनभने यहाँ एउटा कम्युनिस्ट अब जस्तै नेपालमा ध्रुवीकृत भएको कम्युनिस्टहरू अथवा छेदविच्छेद भएका कम्युनिस्टहरू एकत्रित हुँदा तयारीमा थिए। अब त्यसलाई फुटाइएको छ, फुटियो। त्यसो भएको हुनाले पनि के हो त भन्दा होइन एकता हुनुपर्छ, एक भएर जाँदाखेरि राम्रो हुन्छ भन्ने प्रश्नहरू त गर्ने नै हुन्छन्, नगर्ने कुरा होइन। तर पार्टी फुट्नुको कारण के हो त, अथवा पार्टी यसो यो कारणले यसो यो भयो, एउटा ढिक्को भएको पार्टीलाई चाहिँ छेदविच्छेद गराइयो भन्ने कुराहरूको प्रश्न उत्तर दिनुपर्छ। अब स्वाभाविक रूपमा त्यो अलिक आउँछ प्रश्नहरू, हामी त्यो उत्तर दिन तयार छौँ र दिइरहेका छौँ।
अब अहिले सङ्गठन विस्तारको क्रममा हुनुहुन्छ, केपी ओलीसँग एमालेसँग छुटिएर, केपी ओली अध्यक्ष भएको एमालेसँग छुटिएर समाजवादी एकीकृत समाजवादी पार्टी गठनको प्रक्रियामा जाँदा जनताहरूले यो पार्टीको उद्देश्य चाहिँ के हो, किन यो पार्टी गठन भयो भनेर सोद्धाखेरि चाहिँ यो पार्टीको उद्देश्य चाहिँ के के भन्नुपर्ने रहेछ?
हामी अब यो हाम्रो उद्देश्यहरू के छ त भन्दा अब जनतालाई अब यो देश विकासकै रूपमा पनि जाने हो होइन। अब समृद्धि र समाजवाद होइन, हाम्रो चाहिँ यात्रा अहिले समृद्धिको यात्रा हो। अब हाम्रो लक्ष्य चाहिँ होइन समाजवाद हो। र त्यसलाई परिपूर्ण गर्नको लागि यो अहिले पुनर्गठन भएको।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्ज र यो कार्यक्रम समावेशी विशेष हरेक शनिबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म र पुनः प्रसारण मङ्गलबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज कार्यक्रममा तपाईँ हामीसँग कुरा गर्नका लागि नेकपा एकीकृत समाजवादी पार्टी कटारी नगर कमिटीका अध्यक्ष तथा जिल्ला कमिटीका सदस्य कृष्ण खड्का हामीसँग हुनुहुन्छ। अब हामी यो कुराकानी गर्दै गर्दाखेरि मुख्य रूपमा चाहिँ आगामी निर्वाचनलाई सबै पार्टीहरूले टार्गेट गरिराखेको छ, आफ्नो सङ्गठन विस्तारको प्रक्रियाहरू अगाडि बढाइराखेका छन्। एकीकृत समाजवादीले कटारी नगरपालिकाको आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दाखेरि तपाईँहरूको आङ्कलन चाहिँ अब वाडामा नगरमा जनप्रतिनिधि जिताउन सक्ने गरी लाग्नु भएको छ कि अब के छ त्यसको अवस्था?
अब चुनाव हामी जित्नैको लागि पनि अब जित्नु नै पर्छ, नजितिकन अब अब सरकारमा जान अथवा त्यहाँ पुग्नको लागि, जनताको काम गर्नको लागि त्यहाँ पुग्नै पर्ने हुन्छ। हाम्रो लक्ष्य के हो भनेर देखाउनको लागि त सङ्गठनले मात्रै पनि पुग्दैन। त्यसो भएको हुनाले त्यो जनतालाई हाम्रो लक्ष्य उद्देश्यलाई पूर्ण रूप देखाउनलाई, पूर्ण रूपमा पूर्ण गर्नको लागि चाहिँ हामी त्यहाँ जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामी यो नगरमा अहिले नगरकै रूपमा लियौँ, मैले भन्नुपर्दा नगरकै अहिले गरेको छु, यो नगरमा हामी अब्बल छौँ र चुनाव जित्छौँ।
तपाईँहरू अब्बल भन्नाले चाहिँ सबै पार्टीभन्दा अब्बल कि जुन छुट्टिएर आउनुभयो एमाले भन्दा अब्बल कि काङ्ग्रेस, माओवादी केन्द्र लगायतका जनता समाजवादी पार्टीहरूसँग चाहिँ कुनमा चाहिँ अब्बल
होइन, हामी सबै पार्टीभन्दा अगाडि हुन्छौँ।
तपाईँहरू सबै पार्टीभन्दा अगाडि हुने लक्ष्यका साथ काम गर्नुभएको छ।
एकदम एकदम।
जस्तो भर्खरै पनि बागमती प्रदेशमा यहाँहरूको पार्टीबाट मुख्यमन्त्री भयो, अब अन्य प्रदेश नम्बर 1 मा पनि छलफल के के छ, यो भागबन्डा छ, यो राजनीति पार्टी फुटेर भागबन्डै लिई नै हाल्नुपर्ने रहेछ त? यसको व्यक्तिगत स्वार्थ पनि छ कि नेपालको राजनीति चाहिँ व्यक्तिगत स्वार्थमा झुन्डेर जहाँ गए पनि आफ्नो पद मन्त्री पायो भने यतादेखि उता जाने, यो तह पायो भने यहाँदेखि उता जाने पनि हुँदो रहेछ। यो चाहिँ के भन्नुहुन्छ यसलाई व्यक्तिगत रूपमा?
होइन, यो केही केही रूपमा चाहिँ यो पनि छ, अब हुँदै छैन, शून्य छ भन्ने कुरो चाहिँ म पनि भन्न तयार छुइनँ होइन। मान्छे अहिले स्वार्थको रूपमा, व्यक्तिगत स्वार्थ अथवा कतिपय स्वार्थ चाहिँ कस्तो हुन्छ भने सामाजिक स्वार्थको लागि पनि हुन्छ क्या। जस्तै अब त्यो स्वार्थ के हो त भन्दा हाम्रो उद्देश्यलाई अथवा हाम्रो उद्देश्य जनतालाई पुर्याउनको लागि चाहिँ त्यो ठाउँमा नपुगिकन हुँदैन। त्यो ठाउँमा पुग्नको लागि चाहिँ के गर्नु त पर्यो भने त्यो कुरो गर्ने हुन्छ। अब व्यक्तिगत स्वार्थ लियो भने त्यो चाहिँ खराब चिज हो होइन, तर सामूहिक स्वार्थ लिँदा चाहिँ राम्रो कुरो र सामूहिक स्वार्थको लागि पनि त्यो कुरो गर्ने हुन्छ र केही केही व्यक्तिगत स्वार्थहरू पनि लुकेका छन्।
जस्तो अहिले हामीले यो एकीकृत समाजवादी नेकपा एमालेबाट फुटिसकेपछि हामीले केन्द्रदेखि स्थानीय तहसम्म हेर्दाखेरि चाहिँ हरेक कुराहरू हामी सुन्दा, भाषणहरू सुन्दा चाहिँ एक आपसमा चाहिँ यो द्वन्द्व जस्तो भन्नाले पनि त्यो प्रत्येक भाषणहरू चाहिँ केपी ओलीले माधव नेपाललाई गाली गर्ने, माधव नेपालले केपी ओलीलाई गाली गर्ने, अनि स्थानीय तहमा पनि त्यही छ। अरू पार्टीसँग भन्दा पनि दुईवटा पार्टी चाहिँ किन यति धेरै एक आपसमा आफ्नो सङ्गठन बलियो बनाउनु भन्दा एकअर्कामा गाली गर्नतिर मात्रै अहिले लागि परिराखेको होला?
यसो छ, के छ भने अहिले पार्टी त्यहीबाट फुटेर नेकपा एमाले मात्रै नभइकन नेकपा नै फुटेको त्यहीँबाट छ, फुटाइएको उहाँबाट पनि हो होइन। त्यसो भएको हुनाले उहाँका कुराहरू उहाँले यो पार्टीलाई नेकपालाई जुन ठाउँमा पुर्याएको थियो त्यो ठाउँबाट चाहिँ टुक्रियाएर अहिले छेदविच्छेद त्यो तिनवटा पार्टी बनाइएको छ। बनाउने काममा पनि उहाँले गर्नुभएकोले केही कुराहरू आउँछ। तर म चाहिँ के भन्छु भने एउटा व्यक्तिलाई अथवा व्यक्तिगत कुरालाई मात्रै भन्दा पनि आफ्नो सङ्गठनको कुराहरूलाई अगाडि लिएर जाँदा राम्रो पनि हुन्छ। र अर्को कुरो कोबाट के बिग्रिएको छ, कसले बिगार्यो त भन्ने कुरा त गर्नै पर्छ, त्यो आवश्यकै पर्छ र गर्नु पनि पर्छ।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ हामी सबैको आवाज समावेश एफएम 92.3 मेगाहर्ज र इन्टरनेटमा www.samaweshfm.com र हाम्रो पात्रो मार्फत विश्वभर एकैसाथ कार्यक्रम समावेशी विशेष सुन्दै हुनुहुन्छ। हरेक शनिबार 8:30 बजेदेखि बिहान 9 बजेसम्म हामी यो कार्यक्रम लिएर आउँछौँ। आज हामीसँग नेकपा एकीकृत समाजवादी पार्टी कटारी नगर कमिटी अध्यक्ष कृष्ण खड्कासँग कुराकानी गरिराखेका छौँ। नयाँ पार्टी थपियो, नयाँ पार्टीमा नेतृत्व पाउनुभयो, योभन्दा अगाडि ओझेलमा जस्तै हुनुहुन्थ्यो, अहिले चाहिँ कटारीमा कृष्ण खड्काले काम पाएछ भनेर चाहिँ एकदम नेता भएर चाहिँ नगर कमिटीको अध्यक्ष भएर यतादेखि उता चोकमा चाहिँ काम पाएछ भनेर आलोचना गर्नेहरूलाई के भन्नुहुन्छ? नयाँ पार्टी थपिएर मात्रै कृष्ण खड्काले यो व्यस्त राजनीति दैनिकी बिताउँदै आएको कि पहिलादेखिको तपाईँको अलिकति राजनीतिक भूमिकाको बारेमा पनि प्रश्न पारिदिनु अहिले रेडियो सुनिरहनुहुनेहरूलाई।
अब बुझ पचाउनेलाई मैले भन्नुपर्ने केही छैन होइन, बुझै पचाउँछन् भने पनि। तर मलाई लाग्छ यो कटारी बजारमा मात्रै होइन, यो क्षेत्रभित्रका र केही यो जिल्लाका पनि साथीहरूले पनि मलाई चिन्ने, मेरा सहयात्री साथीहरूले अथवा त्योभन्दा अगाडिका अग्रजहरूले पनि यो कृष्ण खड्का कुन बेलादेखि कहिलेदेखि लागेको हो भन्ने कुरो उहाँहरूलाई प्रष्ट छ, छर्लङ्ग छ। अब त्यसो भएको हुनाले यो कटारीमा नेकपा एमाले भनेर अथवा कम्युनिस्ट पार्टीमा लाग्दाखेरि म 46 पछाडि 47बाट चाहिँ गरेको, म 48 सालको सङ्गठित सदस्य पनि हो। र त्यतिखेर अहिले टेलिफोन छ, मोबाइल छ होइन, विभिन्न सञ्चार माध्यमले सङ्गठन गर्न सजिलो छ। तर त्यतिखेर जहाँ यो कटारी बजारमा हामी 4-5 जनाको 5-6 जनाको चाहिँ एउटा व्यक्तिहरू मात्रै थियौँ, त्यहाँ कि सधैँ नै यो साइकलमा के अरे ह्यान्डमाइकमा आफैले बोकेर यो कुन कुना कन्दरामा म पुगेको छुइनँ र कुन ठाउँमा गएको छुइनँ। त्यसो भएको हुनाले कृष्ण खड्का वास्तवमा हो पनि, म अहिले पार्टीकै रूपले पार्टीमै लागेर पनि होला म अहिले अलिकति पछाडि पनि परेको सङ्गठनदेखि लिएर अन्य कुराहरूलाई पनि लिएर, त्यसो भएको हुनाले म पछि परेकै हो। तर अहिले कृष्ण खड्काले चाहिँ नेकपा यसमा पुगेपछि, एकीकृतमा पुगेपछि चाहिँ काम पायो, योभन्दा अगाडि चाहिँ थिएन भन्ने कुरा चाहिँ अब कसले भन्छ। अब नयाँ नयाँ जो अहिले युवाहरू छ उहाँहरूले पनि कृष्ण खड्का चिनिसक्नु भएको छ र उहाँहरूले पनि सहानुभूति राख्नुभएको छ। तर अब भन्नेले के भन्दै जानुहुन्छ, अब चिनेर नचिनेर अथवा मलाई थाहा नपाएर नयाँ मान्छे कसैले आयो भने भन्नुभयो भने कृष्ण खड्काको इतिहास थाहा छैन उहाँहरूले भन्न स्वाभाविक छ। उहाँहरूलाई बुझिदिनु हुन, मेरो भाइ इतिहास बुझिदिनु हुन अनुरोध पनि गर्दछु। र अब बुझ पचाउनेलाई त मैले के भन्नु छ र, बुझ पचाइराख्नुहुन्छ उहाँहरूले, त्यही धन्यवाद छ उहाँहरूलाई पनि।
जस्तो जिल्ला कमिटीको पनि सदस्य हुनुहुन्छ, जिल्लामा चाहिँ एकीकृत समाजवादीको अवस्था के छ, के के गर्दैछ जिल्ला कमिटीले चाहिँ? यहाँहरू त नगर कमिटीमा लाग्नु भएको छ, जिल्ला कमिटीको सदस्य हुनुहुन्छ, एकीकृत समाजवादीको समग्रमा उदयपुर जिल्लाको अवस्था यो पार्टी छुटिसकेपछि फुटिसकेपछि भन्नाले अब आफ्नो पार्टी गठन गरी भइसकेपछि चाहिँ उदयपुरमा के छ अवस्था यसको?
अहिले जिल्लाभरिमा हाम्रो जिल्ला कमिटी पहिले पनि भइसकेको हो र जिल्ला कमिटीमा अहिले अलिक केही पदाधिकारीहरू पूर्ण पनि हुन बाँकी छ, किनभने त्यो तलमाथि भएको छ केही समयमा। त्यसो भएको हुनाले त्यसलाई पनि पूर्ण गर्नुपर्ने बाँकी पनि भएको छ। र अहिले जिल्लाभरि नै हाम्रो योजनाबद्ध रूपमा, जस्तै अब अहिले अन्य पार्टीले को अधिवेशन आएको कारणले गर्दाखेरि अलिक ढाकाढुका अलिक सबै कुरो देखिए चाहिँ एकैचोटि गर्ने होइन, देशभरि गर्ने, वडाभरि गर्ने भन्ने कुरो देखिएकोले अलिक चर्चामा आएको। तर हाम्रो चाहिँ के छ भने अब सङ्गठन भित्र अथवा वाडाभित्र अथवा जिल्लाभित्र नगरभित्र चाहिँ के हो त भने बिस्तारै पसेर हाम्रो नगर कमिटीहरू त्रियुगामा पनि बनिसकेको छ होइन, अरू ठाउँमा पनि बनिसकेको छ र जिल्लाभरिमा हाम्रो अवस्था राम्रो छ र बनिरहेको छ।
जस्तो उदयपुरका 8वटा स्थानीय निकायमध्ये तपाईँहरूको आङ्कलनमा जिल्ला कमिटीको सदस्यको दृष्टिकोणले हेर्दा तपाईँहरूको आङ्कलनमा चाहिँ कुन चाहिँ स्थानीय निकाय चाहिँ यहाँहरूको पार्टीको लागि बलियो स्थानीय निकायका रूपमा यहाँहरू लिनुहुन्छ?
लगभग हामी सबै ठाउँमा प्रतिस्पर्धी छौँ, राम्रै छ। अब यसैले यो हो भन्ने कुरो त अब यो चुनावका कुराहरू भन्ने हुन्छ। सङ्गठनको हिसाबले हामी सबै ठाउँमा सङ्गठितै छौँ होइन। अब जनताको मूल्याङ्कन त के हो त भन्दा चुनाव हो होइन, चुनावले देखाउने कुराहरू हुन्छ र अहिले चाहिँ हामी सबै ठाउँमा एकदम।
जस्तो जनप्रतिनिधिहरूलाई जनप्रतिनिधि अहिलेको भइराखेका जनप्रतिनिधिहरू पनि जुन अस्ति नै हस्ताक्षरको थियो त्यति बेला चाहिँ कहाँ कहाँबाट कसले चाहिँ यो पार्टीतिर आए र यो पार्टीतिर नआइकन नेकपा एमालेमा रहेका जनप्रतिनिधिहरू र यो पार्टीमा आउने प्रतिनिधिहरू चाहिँ कति थिए त्यो पनि अलिकति प्रश्न पार्दैन।
अब हाम्रो चाहिँ जनप्रतिनिधिहरूमा त्रियुगाबाट नगर के अरे मेयर सहित मेयर होइन लगायत र अनि त्यसपछि हाम्रो गढी गाउँमा अध्यक्ष होइन र त्यसपछि गएर प्रमुखहरू त्यो दुई ठाउँको र त्यसपछि कटारी नगरपालिकामा हामी 5 9 नम्बर वार्डको सबै पाँचैजना, अनि त्यसपछि गएर 3 नम्बर वार्डको हाम्रो गोपाल सापकोटा, 4 नम्बरको हृदय तामाङ र अनि जिल्ला समन्वयक चाहिँ हाम्रो के अरे उसलाई जिल्ला समन्वयकै एकजना हुनुहुन्छ।
जस प्रतिनिधित्व हुने गरी यहाँहरू समक्षमा पनि छ।
हजुर हजुर।
यहाँको जनप्रतिनिधिहरू जुन एमालेबाट पार्टी जित्नु चुनाव जित्नुभयो, अहिले जुन यो पार्टीमा लागेर राजनीति गर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो सङ्गठन आफ्नो क्षेत्रमा विस्तार गर्नका लागि भूमिका निर्वाह गर्दै हुनुहुन्छ कि के छ होला जनप्रतिनिधिहरूको अवस्था, यहाँहरूसँग सम्बन्धित जनप्रतिनिधिहरू चाहिँ?
जनप्रतिनिधिहरू अब हामीले त्यतिखेर पनि के गर्यौँ भने जबरजस्तीका रूपमा अथवा हाम्रैमा आउनुपर्छ भनेर सामान्य तल प्रमुखहरूदेखि लिएर तललाई हामीले त्यत्रो प्रेसर पनि गरेनौँ होइन। कतिपय साथीहरूले जति सङ्गठनभित्रका बस्नुभएको छ के अरे जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुभयो भने हामी अहिले तत्काललाई यहीँ छौँ, भोलि अब हामी अहिले चाहिँ कामहरू धेरै कुरा लिनु पनि पर्नेछ, त्यसो भएको त्यो नाम काम लिनको लागि पनि हामी अहिले जे ठाउँ छौँ जहाँ छौँ त्यहाँ छोडिदिनुहोस्, पछि हामी तपाईँहरूसँग छौँ भन्ने खालको कुरो गरेकोले हामीले त्यस्तो प्रेसर पनि गरेका छैनौँ।
जस्तो स्थानीय अब फेरि कटारी नगरपालिकातिर आएँ, कटारी नगरपालिकाको स्थानीय सरकार यहाँ एउटै हुँदाखेरि जिताउनु भयो स्थानीय प्रमुख उपप्रमुख, र अहिले चाहिँ उहाँहरूको आलोचना गर्नुपर्दा चाहिँ तपाईँहरूको त एकदमै आलोचना हुन्छ सामाजिक सञ्जाल फेसबुकहरूमा पनि टिका टिप्पणी हुने, स्थानीय सरकारले गरेको काम कारबाही चाहिँ तपाईँलाई कस्तो लाग्छ कटारीमा?
म चाहिँ कस्तो हो भने मलाई चाहिँ कस्तो लाग्छ भने व्यक्तिगत आलोचना मलाई त्यो ठिक लाग्दैन होइन। तर अब व्यक्ति के भन्छ भने जो प्रमुख छ व्यक्ति नै छ, त्यो प्रमुखलाई चाहिँ के हो त भन्दा त्यो आलोचना गर्दाखेरि मलाई व्यक्तिगत गरौँ भन्ने कुरो सोच गर्नु हुँदैन। त्यो चाहिँ के हो त भन्दा त्यो मेरो पदलाई गरौँ भन्ने सोच्नुपर्छ त्यो पद तिनीहरूले उहाँहरूले चाहिँ। त्यसो भएको हुनाले यो नगरमा होला भौतिक पूर्वाधारहरू केही केही हुँदै नभएको त होइन, भएको छ। तर त्यो के हो भन्दा हुने भनेको चाहिँ भोलि ABCD जो गए पनि त्यो खालको कामहरू हुन्छ नै। तर अहिलेसम्म यो नगरपालिकाले जनजीविकाको लागि होइन, उत्पादनमूलकको लागि अथवा शिक्षालाई चाहिँ अहिले त्यो के हो त भन्दा अब जुन सामुदायिक शिक्षाहरू छ त्यो सामुदायिक शिक्षामा तपाईँहरूले पनि हेर्नुभएको होला, मूल्याङ्कन गर्नुभएको होला, या आम जनताले पनि बुझेको छ, शिक्षामा के सुधार ल्याए त? अहिले 5 वर्ष भयो, शिक्षामा के सुधार ल्याए, स्वास्थ्यमा के सुधार ल्याए? र अनि अर्को कुरो के हो त होला एउटा दुईवटा भवन बनाएको छ, बन्छ, त्यो जो गए पनि हुन्छ, अघि पनि भने। अनि आयमूलकमा होइन, स्वरोजगारमा के गर्यो त नगरपालिकाले? एउटा ट्र्याक्टर दिएँ भन्ला होइन, एउटा त्यो सेतो तिरपाल दिएँ पाल दिएँ भन्ला होइन, एउटा चाहिँ मेसिन दिएँ भन्ला, त्यो होला। तर समग्रमा रूपमा यो नगरपालिकालाई पनि बुझे हुन्छ, नगरपालिकाले पनि के बुझे, नगरपालिकाले पनि बाट पनि के हो त भन्दा यो काम चाहिँ मैले गरेँ है, यतिको काम चाहिँ गरेँ है, यो आयमूलकमा एउटा फ्याक्टर हुन्छ नि त। शिक्षामा यो नगरभरिको शिक्षाभरिमा यो शिक्षाभरिमा यो शिक्षालय उसमा विद्यालयमा चाहिँ यो वार्डको यो चाहिँ नमुना गरेँ यसपालि, र अब आउनेमा यो गर्छौँ भन्ने उहाँहरूले भन्न सक्ने ठाउँ छ? त्यो पनि छैन। र अब कृषिमा यो कृषि छ, यो कृषिमा चाहिँ नमुना यो जो नौवै वार्डमा चाहिँ नमुना चाहिँ यहाँ बनायौँ, अर्कोपल्ट यहाँ बनाउँछौँ र अर्कोपल्ट यो बनाउँछौँ भन्ने योजना छ, त्यो उहाँहरूले देखाउन सक्नुहुन्छ? अब महिलाहरू थुप्रा छन् बजारमा अथवा गाउँहरूमा पनि बेरोजगार भएर बस्नुभएको छ। साना उद्योगका रूपमाहरूमा उहाँहरू महिलाहरूलाई सङ्गठित बनाएर, महिलाहरूलाई चाहिँ एकीकृत बनाएर यो यसो गर्नुपर्छ, यो उत्पादन गर्नुहोस्, हामी तपाईँलाई बजारीकरण गर्छौँ अथवा बजारीकरण गर्न गर्छौँ भन्ने कुरामा कहीँ देखाउन सक्नुहुन्छ उहाँहरूले? त्यसो भएको चाहिँ मैले लाग्छ अहिले मलाई केही दिन अगाडि, केही महिना अगाडि नगरपालिकामा यहाँहरूले नै होला प्रश्न सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूले नगरपालिकाभरिमा यो मैले चाहिँ 5 वर्षभित्रमा त 4 वर्ष सकेर 5 वर्षको अन्तराल चलिरहेको छ, यो भित्रमा तपाईँले चाहिँ यो चाहिँ काम मैले राम्रो काम गरेँ भनेर देखाउन भन्न सक्नुहुन्छ भन्दाखेरि मैले फात्ताफुत्ता उठेर गएको देखेँ।
भनेपछि
र त्यहाँ एउटा वाडा सदस्य अध्यक्ष मात्रै बसेर चाहिँ उहाँ गोलो पार्कमा गोलो बनायौँ र ढलानहरू गऱ्यौँ भन्ने भन्दा अर्को केही उत्तर दिन सक्ने ठाउँ छ? त्यस कारण यो मैले उहाँहरूलाई व्यक्तिगत भनेको होइन, यो नगरले नै भन्छ कि उहाँहरूले यो काम गरेको होइन। काम आजको भोलि जादुको छडी होइन, कसैले गर्न सक्दैन, तर हाम्रो आफ्नो योजना त हुनसक्छ नि त। यति दिनमा यो महिनामा यो गर्ने, योमा यो गर्ने, अथवा यो कृषिलाई यसो गर्ने, शिक्षालाई यसो गर्ने भन्ने कहाँ छ त देखिएको छ?
भन्नाले उपलब्धिपूर्ण र देखाउनै पर्ने यति बेलासम्म चाहिँ स्थानीय सरकारले यो नगरमा गरेको परिवर्तन ठ्याक्कै यो हो, पहिला यो थिएन, अब यो गर्दैछ भन्ने देखाउने चाहिँ तपाईँले पाउनु भएन,
मैले देखेको छैन।
एउटा नियमित प्रक्रिया मात्रै चलेको छ भन्नुहुन्छ।
नियमित प्रक्रिया हो यो। भोलि म गएँ पनि त्यही प्रक्रिया यस्तै गर्ने हो भने चाहिँ फेरि म गएँ भने अर्को होला, आफ्नो कुरा छ गर्छु, अर्को कुरा छ, तर यस्तै नै गर्ने हो भने जो गए पनि ABCD क्या, नाम नतोकौँ, ABCD जो गए पनि यो त हुने नै चिज हो क्या। बाटो भत्कियो, बाटोलाई पुर्ने कुरामा र त्यो पनि गरिएको छैन। हेर्नु होला नि त हाइवेमा, हाइवे यो जुन त्यो बजारको सडक छ, त्यो सडकमा हो सडक यातायातको सडक विभागको उसमा होला काम, के अरे उसको नेतृत्वमा होला, उसको नियन्त्रणमा होला, उसले गर्नुपर्ने होला। तर ए बाबा ट्र्याक्टर छ, आफूसँग प्रविधिहरू छ, के अरे दुई बेलचा चाहिँ त्यो खाल्टो पुरिदिन सकिँदैन बजारभरिमा? हेर्नुभएको छ त, पानी त्यस्तै त्यस्तै छ।
जस्तो यो हामीले स्थानीय सरकारले मात्रै यो गरेन भन्दाखेरि तपाईँहरूले राजनीतिक नेतृत्व गरिराख्नु भएको छ, यहाँहरूले घचघचाउने यो यहाँ गर्नु पर्छ है भन्ने तपाईँहरूले सल्लाह सुझाव दिने, त्यसलाई प्रेसर दिने चाहिँ कतिको गर्नुहुन्छ?
यसो छ, प्रेसर दिने कुरामा के हो त भन्दा सुन्नेलाई हो क्या।
जसले सुन्छ नि, मैले बोलेको जसले सुन्छ त्यसलाई मैले बोलेर सुनाउने हो क्या। जब त्यो म बोलेकै सुन्दैन त किन बोलाउने? मैले तपाईँलाई ऋषिजी भनेर मैले बोलाएँ भने हजुर भनेर तपाईँ मलाई बोल्नु फर्केर सुनेपछि सुन्नु भन्नु भने अर्को कुरो हो, सुन्नु हो भने ए ऋषिजी भनेर मैले बोलाएँ भने तपाईँ हजुर भन्नुहुन्छ। तब जति बोलाउँछु तपाईँ बोलाउनु, म किन बोलाइरहनु त अर्कोपल्टदेखि? त्यो अवस्था हो।
भनेपछि यहाँहरूको प्रेसरले पनि, यहाँको आलोचनाले पनि काम गर्नेवाला छैन।
यहाँ मेरो प्रेसर होइन, कसैको प्रेसरले काम केही भएन
यो प्रक्रिया चल्छ। यस्तो हुनमा चाहिँ किन, के प्रक्रिया नै यस्तो छ कि जनप्रतिनिधिहरू दक्ष नहुने कि के कारणले होला यसरी ट्र्याक्क देखिने काम चाहिँ हुन नसक्नु यहाँको विचारमा?
यही हो। अघि पार्टी फुट्नुको कारण के हो भन्ने खालको यस्तै यस्तै यहाँ यस्तो छ भने माथि पनि त्यस्तै भएर गरेको पार्टी फुट्नुको कारण पनि यस्तै के हुन्छ भने हाम्रो यो उसमा सुरुमा प्रतिनिधि पार्टीमा टिकट चाहियो भनेर नाम मेरो सिफारिस गरिदिनु भन्दाखेरि कार्यकर्ता चाहियो, जनता चाहियो, ऊ चाहियो, भोटर ऊ चाहियो। अनि टिकट लिइसकेपछि जनता चाहिए, भोटर चाहिए, होइन, हजुरको म जे पनि गर्ने भन्ने। अनि गइसकेपछि के हो त भन्दा न सल्लाह छ न सुझाव छ, उसलाई आफ्नो फाइदा कहाँबाट हुन्छ त्योभन्दा काम नगर्ने भएको प्रविधि हो क्या यो चाहिँ, त्यो प्रविधि हो।
त्यही प्रविधिले गर्दाखेरि यो हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग थोरै समय छ, 1 मिनट 2 मिनट। सम्पूर्ण रेडियो सुनिरहनुहुने श्रोताहरूलाई, हामीलाई लाइभमा हेर्नुहुने, इन्टरनेटमा सुन्नुहुने सबै श्रोताहरूलाई, हामीसँग जोडिनुहुने श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
अब यहाँहरूलाई सबैलाई मेरो तर्फबाट अथवा मेरो पार्टीको तर्फबाट, नगर कमिटीको अध्यक्ष कृष्ण खड्काको तर्फबाट सबैलाई नमस्कार छ। अब कतिपय कुराहरू मेरो भन्दै जाँदा गर्दै भन्ने कुराहरूमा काहीँ कमी कमजोरी छ भने यहाँहरूले मलाई सुझाव दिनुहोला। राम्रैसँगले सुझाव दिनको लागि म एकदम तयार छु, त्यो सुझावलाई लिन तयार छु। र सम्पूर्णलाई मैले सायद यथार्थ नै भने होला, यथार्थ कुरा गरेँ होला, त्यो कुराहरूलाई मनन गर्दै यहाँहरूले पनि सुझाव सल्लाह दिनुहुन्न भन्ने अनुरोध गर्दछु।
हवस् त, नेकपा एकीकृत समाजवादी पार्टी कटारी नगर कमिटीका अध्यक्ष, जिल्ला कमिटीका सदस्य कृष्ण खड्कासँग गरिएको यो विशेष कुराकानी सँगसँगै आजका लागि कार्यक्रम समावेशी विशेषको हामी अन्त्यतिर आइसकेका छौँ। यति बेलासम्म यो कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो आवाज तपाईँ समक्ष पुर्याउनका लागि प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र अनिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः प्रसारण आगामी मङ्गलबार साँझ 7:30 बजेदेखि 8 बजीसम्म सुन्न सक्नुहुनेछ। त्यसै गरी अर्को शनिबार बिहान अर्को कार्यक्रम समावेशी विशेष लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि आजका लागि म ऋषि राईलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते। हामीलाई सुन्दै रहनुहोला।